लाल पूर्जाको फोटोकपी सहित यहाँको घरमुलीको दुवैजनाको श्रीमान श्रीमतीको फोटोसहित फर्महरू तयार गरेर तपाईँको वडामा तपाईँले दिनुभएको थियो। ती फर्महरू सबै वडाबाट रुजु प्रमाणीकरण भइसके पश्चात त्यो स्थायी रूपमा एकाइ सेवा केन्द्रमा आइसकेपछि ती फर्महरू प्रविष्टि भइसकेको अवस्था पनि छ। तत्पश्चात बीचमा आयोग खारेजी भयो र पुनः आयोग सञ्चालनमा आइसके पश्चात गत 9 महिना 24 गते लम्किचुहा नगरपालिका र राष्ट्रिय भूमि आयोग बीच पुनः सम्झौता भएर यथाशीघ्र यो नापजाँचको कार्यलाई अगाडि बढाऊ भनेर जुन खालको अख्तियारी लम्किचुहा नगरपालिकाले पायो, तत्पश्चात हामीले पुनः पूर्व तयारीका साथ लम्किचुहा नगरपालिका वडा नम्बर 2, 4 र 5 मा पहिलो चरणमा सुरु गर्ने र भोलि 1 नम्बरमा पनि उद्घाटन हुँदैछ। त्यसै गरी 3 नम्बर र अन्य वडामा पनि बिस्तारै सञ्चालन हुने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो विषयमा समय पाए म बिस्तारै तपाईँलाई यो निस्सा के हो, जग्गा नापजाँच गर्दा आवश्यक कागजातहरू के के चाहिन्छन्, यी विषयमा पछि म गर्नेछु र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन समयको पाबन्दी छ र 2-3 मिनटमा आफ्नो शुभकामना मन्तव्य यहाँहरूले सक्नुहुने भन्ने मैले आशा लिएको छु। आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन एकीकृत समाजवादी पार्टीतर्फका प्रतिनिधि वेदप्रसाद ओलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यस नापजाँच कार्यक्रम शुभारम्भ कार्यक्रमका सभाध्यक्ष आदरणीय वडा अध्यक्ष विष्णु ढकालज्यू, प्रमुख अतिथि विकास प्रेमी नेता नगर प्रमुख महादेव बजगाईज्यू, विशिष्ट अतिथि अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो पार्टीको तर्फ नेपाल एकीकृत समाजवादी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस विशेष अवसरको दिन देशभरिका 753वटा पालिकामध्ये 58वटा पालिकामा मात्रै यो नापजाँच जग्गा धनी लाल पूर्जा वितरण हुने कार्यक्रम भइरहेको, सञ्चालन भइरहेको छ र 58वटा पालिकामा मात्रै भइरहेकोमा यस लम्किचुहा नगरपालिकाको सुरुदेखि नै घोषणापत्रदेखि नै यहाँहरू लाग्नुभयो, नगर प्रमुख मेयर बजगाई लाग्नुभयो र उहाँ 58वटा पालिकामध्ये उहाँ यस पालिकामा पनि यो कार्यक्रम ल्याउन सफल हुनुभयो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरो पार्टीको तर्फबाट पनि र वार्ड नम्बर 2 को तर्फबाट सम्पूर्णले उहाँलाई विशेष धन्यवाद दिनुपर्दछ। र यस वडा नम्बर 2 मा जम्मा 1274वटा फर्म भरिएका छन्, जसमा 97वटा भूमिहीन दलित, 709वटा अव्यवस्थित बसोबासी, सरी भूमिहीन सुकुम्बासी र 1200 जति अव्यवस्थित बसोबासीहरू बसोबास गर्दै आउनुभएको छ। उहाँहरूले सम्पूर्ण जग्गाधनी लाल पूर्जा पाउनुहुनेछ, यो कुरामा हामी विश्वस्त छौँ। र यो लम्किचुहा सेवा एकाइ केन्द्रले, सेवा केन्द्रले विशेष के कुरामा ध्यान दिनेछ भन्ने लाग्छ भने हाम्रो यस लम्किचुहा नगरपालिकाभरि नै घरमुली प्राय घरमा बस्नुहुन्न, कोही इन्डियातिर कोही बाहिरतिर जानुभएको छ। उहाँहरूको सहजताको लागि घरमुलीको नाममा जग्गाधनी लाल पूर्जा दिनेको सहजताको लागि उहाँको घरको परिवारको कुनै सदस्य अथवा घरमुलीको वारिसले पनि उहाँहरूको घरमुलीको नाममा जग्गा धनी पूर्जा पाओस्, यो किसिमको उहाँहरूले समन्वय गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु। र यस विशेष घडीमा हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै बिताउँछु। हस्त धन्यवाद।
धन्यवाद शुभकामना मन्तव्यको लागि एकीकृत समाजवादी पार्टी प्रतिनिधि वेदप्रसाद ओलीज्यू। त्यसैगरी छोटो मिठो आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि यहाँ रोलक्रम केही तलमाथि हुन गएको छ। मैले अतिथिको आसन ग्रहण गरेको थिएँ, त्यो नाम प्राप्त भएको थिएन, तसर्थ आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिन हुन मजदुर किसान पार्टीको तर्फबाट ज्योति बडवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक मित्रहरूलाई। आज यो सुकुम्बासी समस्या समाधान कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमका प्रमुख अतिथि ज्यू लगायत मञ्चमा सम्पूर्ण अतिथि साथीहरू र यहाँ विगत 40 वर्षदेखि यताका सुकुम्बासीहरू बढाइरहेका यहाँ सम्पूर्ण सुकुम्बासी दाजुभाइ तथा दिदी बहिनीहरू, आज तपाईँहरूको उपस्थिति देख्दा कसरी हामीले भूमिहीन सुकुम्बासीहरूले लाल पूर्जा पाउने हो भन्ने विषयमा तपाईँहरूको उपस्थिति राम्रो भयो, यो स्वाभाविक कुरा हो। तर यहाँ यो अवस्थामा थाम्नु पर्यो, यो पारदर्शी ढङ्गले सुकुम्बासीहरूलाई भूमिहीनहरूलाई राम्रोसँग पहिचान गरेर निस्वार्थ ढङ्गले पारदर्शी ढङ्गले यसको मुआब्जा जो भूमिहीन प्रति कट्ठा कति लाग्ने हो त्यसको विषयमा पनि यहाँका समाजसेवी प्रमुख अतिथिज्यूलाई म निवेदन गर्न चाहन्छु र जनता करको मारमा नपरोस् र जनतालाई सरल तरिकाले लाल पूर्जा वितरण भयो भने उहाँहरू युगौँ युगको राजनीतिक नेता हुनेछ भन्ने कुरो पनि म उहाँलाई सूचना गर्न चाहन्छु। अलिकति धन्यवाद।
धन्यवाद शुभकामना मन्तव्यको लागि नेपाल मजदुर किसान पार्टी प्रतिनिधि ज्योति बडवालज्यूलाई। त्यसै गरी आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि बालाराम जैसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, भूमिहीन अवस्थित बसोबास जग्गा नाप जाँच कार्यक्रमका सभा अध्यक्ष महोदय र यो कार्यक्रमका प्रमुख अतिथि लम्किचुहा नगरपालिकाका मेयर महादेव बद्काईज्यू र विभिन्न पार्टी प्रतिनिधि नेतागण र यहाँ उपस्थित आम जनसमुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थी, पत्रकार साथी, कर्मचारी लगायत सम्पूर्णमा म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फदेखि र स्वयं व्यक्तिको तर्फदेखि स्वीकार्नुहोस् लाल सलाम अभिवादन। अब आज यहाँ धेरै विषय भन्नुभन्दा पनि हामी जुन कामले यहाँ उपस्थित भएका छौँ त्यसको बारेमा हामी स्पष्ट हुन जरुरी छ जस्तो लाग्छ मलाई। बाँकी कुरा त हामी अघि पछि गरिराखेका हुन्छौँ। यहाँ आज हामी उपस्थित हुनको मुख्य उद्देश्य 2040 सालदेखि यता अव्यवस्थित बसोबास र 2056 सालमा मुक्त कमैया र पहाडदेखि विभिन्न समस्याको लागि कोही खाना लाउन नपुगेर, कोही बाढी पीडित भएर तराईका विभिन्न फाँटमा कुना काप्चामा आएर आफ्नो जीवन गुजारा गरेर एक कट्ठा, डेढ कट्ठा अथवा 5 कट्ठा जग्गालाई अतिक्रमण गरी बसोबास गर्दै आउनुभएका जो हामी नेपाली जनता छौँ, यसको बारेमा यहाँ कुनै दल, कुनै व्यक्ति, कुनै संस्था भन्नुभन्दा पनि यो नेपाल सरकार र हामी नेपालीको समस्या हो। त्यसकारण यो समस्या समाधान भनेको राष्ट्रको प्रमुख जिम्मेवारी हो। यदि कुनै व्यक्ति यो राष्ट्रको जिम्मेवारी हुन्छ भने उसले आफ्नो जनताको जिम्मेवारी वहन गर्नुपर्छ। त्यसकारण यहाँ कुनै दल, कुनै व्यक्ति, कुनै सङ्घ संस्था म हुँ भन्नुभन्दा पनि हामी सबै नेपालीको समस्या हो र यो नापजाँच गर्नेमा हामी सबै सहमत छौँ। यदि हामी कुनै पनि सहमत भएन, यदि कुनै दल सहमत भएन भने यो सम्भव कुरा होइन। त्यसकारण मैले भन्न खोजेको कहाँ हो भन्दाखेरि यो तपाईँ हाम्रो समस्या हो र यो सरकारले यसलाई निराकरण गर्न खोजेको छ र अन्तिम रूप लिन खोजेको छ। सायद हुन सक्छ हामी आजै यसको उद्घाटन गर्छौँ र भोलिबाट नापी सुरु हुन्छ। अब यो नापी सुरु हुने सम्बन्धमा यहाँ हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ र हाम्रो भूमिको प्रमुख हाम्रो वीरेन्द्र साई हुनुहुन्छ, उहाँहरूले पछि प्रश्न गर्नुहुन्छ होला। मलाई लाग्छ अमिनी नम्बरी र ऐलानी जग्गा जोडिएको धेरै ठाउँ छ। 2 नम्बरमा त धेरै ठाउँ मलाई त्यस्तो लाग्छ, साइडमा नम्बरी पनि छ, ऐलानी पनि छ। कतै ऐलानी भनेर नम्बरीमा घर बनाएर बसिराख्नु भएको छ, कतै नम्बरी भनेर ऐलानी कब्जा गरिराख्नु भएको छ। त्यसकारण मलाई लाग्छ एकजना हाम्रो मालपोत अथवा नापी कार्यालय टिकापुरको अमिनी यो टोलीसँग सँगै हुनुपर्छ। किनकि अहिले जुन तपाईँहरूले जुन यो अहिले अमिनीहरू भर्ती गर्नु भएको छ, यी अमिनीहरूले नम्बरी र ऐलानी छुट्याउन सक्छन् जस्तो मलाई लाग्दैन, होइन? त्यसकारण पहिला त तपाईँहरू भन्दा पनि मेरो पनि दायित्व हो, तपाईँ हामी मिलेर मेन समस्या भनेको भूमिहीनको समस्या त छ, तर ऐलानी र नम्बरीको समस्या छ। किनकि कुनै व्यक्तिले 2021 सालमा जग्गा नापेर अछाम, जुम्ला, हुम्ला अथवा पूर्व कतै गयो होला, त्यति बेला कमाउने चलन थिएन, यहाँ औलो सरोटो लाग्थ्यो। पछि कोही व्यक्ति आयो, त्यहाँ रुख उम्रेको देख्यो, उसले काट्यो, यो ऐलानी हो भन्यो, घर बनाएर बस्यो। अब आज त्यसलाई उठाउनुहुन्छ भने त्यसको उठीबास हुन्छ, अन्त त्यसको कहीँ पनि जग्गा छैन, जमिन छैन। तर नाप्दै आउन त्यसमा नम्बरी पनि पर्छ। अब एउटा हुन त हिजो हाम्रो वडा नम्बर 2 मा यहाँ 3-4वटा दलको एउटा समिति गठन भइसकेको छ। त्यो समितिको सदस्य म पनि छु। तपाईहरूलाई त्यस्तो नम्बरी ऐलानीको कुनै ठाउँ समस्या आउँछ भने त्यति बेला सम्झिनु होला, हामी त्यसको सहकार्य गर्नेछौँ, हामी तपाईँहरूको साथमा हुनेछौँ। हामी जतिखेर जहाँ बोलाउनुहुन्छ त्यहाँ उपस्थित हुनेछौँ र हामी त्यसको निराकरण गर्नेछौँ। नापी हुने सम्बन्धमा यहाँ धेरै जनसमुदायहरूले म गाउँमा जाँदै गर्दा यो चुनावी नारा हो अथवा भोट कलेक्सनको कुरा हो भन्ने छ, यस्तो केही पनि होइन। अब चुनाव आउला, भोट हालिएला, तपाईँको इच्छा जहाँ छ त्यहीँ हाल्नु होला। यो जग्गा दिने लाल पूर्जा दिनेले मात्रै भोट हाल्ने भन्ने छैन, यसमा प्रश्न हुनुहोस्, होइन? मात्रै कहाँ हो भन्दाखेरि कुन काम कसले अगाडि गर्न सक्यो, को एक्टिभ भयो भन्ने कुरा छ। यसमा महादेव बज्नेलाई धन्यवाद दिनुपर्छ, किनकि उहाँ पहिला एक्टिभ हुनुभयो। बाँकी कुरा यो माओवादीको पनि यसमा सहकार्य छ, एमालेको पनि छ, नेपाली काङ्ग्रेसको पनि छ, राप्रपाको पनि छ। यो सबै दल र सबै पार्टीका हामी साथीहरूले ऐलानी जग्गालाई नम्बरी गर्नुपर्छ र यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नुपर्छ भन्ने हामी सबैको सहकार्य छ।
र नापी हुने क्रममा मैले कहाँ यताउता एक दुई दिन पहिला सुनेको थिएँ, कहाँ कसले भगायो नाप्नै दिएन भन्ने छ। नाप्ने बित्तिकै तपाईँले पैसा तिर्नुपर्छ भन्ने छैन, होइन? जग्गा नाप्न दिनु होला, समस्या आउँछ त्यहाँ हाम्रो समाधान गर्ने राजनीतिक दलहरूको टिम छ, त्यसले समाधान गर्छ। जग्गा नाप्ने क्रममा तपाईँहरूले आफ्नो ठाउँमा सहयोग गर्नुहुनेछ, नापी टोलीलाई सहयोग गर्नुहुनेछ, कसैले झगडा गर्नुहुने छैन, होइन? बाँकी तपाईँले कसैबाट जग्गा किन्नु भएको छ अथवा त्यो किनेको जग्गा कम छ बढी छ, त्यो यो नापीसँग सरोकार हुँदैन। त्यो तपाईँले कुन व्यक्तिसँग लिनुभएको छ त्यहाँ आफ्नो समस्या आफै समाधान गर्नुहोला। किनकि कम भएको जग्गा बढी बनाउने यो नापीको अधिकार छैन। तपाईँले ऐलानी जग्गा भनेको कस्तो हो भने तपाईँ जहाँ जे ओगटेर बस्नु भएको छ तपाईँको त्यही नापी हुने हो, त्यसमा कसैको नम्बरीको विरोध नहोस्। बाँकी कुरा जो हामी बिचमा जग्गा बेच्ने गरेका छौँ, यो नापी हुन सुरु भयो भने तपाईँले जग्गा बेच्ने काम बन्द गर्नु होला ऐलानी। किनकि हिजो एकको नाममा तपाईँको नापी भयो, आज तपाईँले बेचिदिनु भयो, फेरि आएर अर्काको नाममा हाल्नुहोस् भन्नुहुन्छ। अब कर्मचारीले तपाईँको नाप्ने हो कि तपाईँ जग्गा बेच्दै हुनुहुन्छ, अब त्यो प्रत्येकपटक बदल्नुहुन्छ। तपाईँको निस्सा जाहेर भइसकेपछि त्यो जो निस्सा हो त्यो भूमि सुधार मन्त्रालयमा गइसक्छ, तपाईँको नाम त्यहाँ गइसक्छ। अब तपाईँ हामीले यहाँ मेटाइदिनु पर्यो भनेर आन्दोलन गरेर त्यो सम्भव छैन। सायद त पहिला पनि त्यो सूचना निकालिएको थियो जग्गा नबेच्नु होला भनेर। तपाईँ हामीले बिचमा केही गल्ती गरेका थियौँ यसमा बेचेर। अब अहिले त्यो समस्या जे छ, अस्ति सूचना निस्केको थियो केही दिन पहिला, अब कति कतिले फर्म भर्नु भएको छ होइन। योभन्दा पहिला अगाडि जे भयो, अब आगामी दिनमा तपाईँहरूले यो नापी भएर नसिक्नुसम्म किनबेच चाहिँ ऐलानी जग्गा नगर्नुहोला। बाँकी राजस्वको विषयमा पनि तपाईँहरूले कौतलता होला है। अब राजस्व के छ, अब उहाँ यहाँहरू हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ, राजस्वको बारेमा उहाँहरू प्रश्न पार्नुहुनेछ, हामीलाई यो बारेमा थाहा छैन। हामीलाई जे जे थाहा छ, मलाई जे जे जति जानकारी छ त्यो कुरा मैले हजुरहरूको अगाडि राखिसकेँ। यहाँ बोल्ने वक्ताहरू धेरै छन् र समयको अभाव छ भन्दै म आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, लाल सलाम।
धन्यवाद। शुभकामना मन्तव्यको लागि नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि बालाराम जैसीज्यू। पुनः म यहाँ अतिथिको आसन ग्रहणलाई जोड दिन चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन युवा समाजसेवी कान्तिलाल देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कान्तिलाल देवकोटाजी र आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेसका प्रतिनिधि मयाराम धमलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। ऐलानी जग्गा नापजाँच शुभारम्भ कार्यक्रमका सभा अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणहरू र पत्रकार साथीहरू र यो कार्यक्रमलाई सफल पार्नको निमित्त सम्पूर्ण वडा नम्बर 2 वासीहरूमा म मयाराम धमलाको तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट न्यानो अभिवादन साथ जय नेपाल। हामी विगत लामो समयदेखि अब व्यवस्थित ऐलानी जग्गामा बसोबास गर्दै आइरहेका थियौँ र हामीहरूलाई समय समयमा समस्या आइरहेको थियो। हामीले केही कारोबारी रूपमा पनि काम गर्न सकेका थिएनौँ। त्यसैलाई हेरेर नेपाल सरकारले नेपाली जनताको हितमा हुने गरी यो भूमिहीनहरूलाई, भूमिहीनवासीहरूलाई भूमिहीनबाट बचाउने एउटा राज्यले निर्णय गरेको छ। त्यो निर्णय अनुसार नेपाल सरकारले भूमि सुधार मार्फत हुँदै सायद यो नापी शाखालाई होला, उहाँ मार्फत यो देशभरि विभिन्न ठाउँहरूमा ऐलानी जग्गा नापजाँचको कार्यक्रम कतिपय ठाउँमा सुरु भइरहेको छ र आज हामी यहाँ वडा नम्बर 2 मा यो सुरु गर्ने सिलसिलामै यो कार्यक्रम भएको हो र उहाँहरूलाई हजुरहरूले पनि आफ्नो ठाउँबाट जति सकिन्छ अप्ठ्यारो नहुने गरी, उहाँहरूलाई समस्या नहुने गरी सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछौँ। र केही विवादित भएको खण्डमा पनि तपाईँहरूले सुझबुझका साथ नापी टोली र उहाँका सहयोगी साथीहरूलाई साथ समर्थन दिई यो नापजाँच कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ भन्ने पूर्ण आशा राख्दछौँ। र यदि केही विवाद भएको खण्डमा पनि यहाँ सम्पूर्ण दलका नेताहरू र अग्रज व्यक्तिहरू र यहाँ उपस्थित सबैले त्यो समस्यालाई समाधान गरी पूर्णता बढाउनु हुनेछ भन्ने आशा राख्दछौँ। र अब धेरै कुरा नगरौँ, समय पनि 2 मिनटको छ। र सबैले वडा नम्बर 2 मा सबैभन्दा राम्रो अनुशासित भएर काम अगाडि बढाउन दिनुहुनेछ र आफ्नो काम कर्तव्यलाई भुल्नुहुने छैन। समस्या भएको ठाउँमा तपाईँहरूले सम्बन्धित ठाउँमा पुगाउनुहुनेछ भन्ने आशा पनि राख्दछु। र बाँकी रह्यो राजस्वको कुराहरू अब त्यसमा लाग्ने दस्तुरको कुरा हो। त्यो आदरणीय दाई नगर प्रमुख महादेवजीले भन्नुहुन्छ होला, नभए यो आयोगका प्रमुख उहाँले भन्नुहुन्छ, त्यतिमा हामीलाई थाहा छैन। सायद जनताको उनमा यो लागिराखेको कुरा हो, के कस्तो छ भन्ने कुरा सकिन्छ भने भनिदिनु होला। एउटा यहाँ आएको छ, 10 वर्षभन्दा पहिले बसोबास गरी आएका र के हो यो अहिले नामसारी देखिएमा के गर्ने, कृपया स्पष्ट गरिदिनु होला भनेर आएको छ। अब हुन्छ ल, म यति भन्दै म आफ्नो सानो दुई कुरालाई यहीँ सिद्ध्याउँछु। होस् त, जय नेपाल।
धन्यवाद शुभकामना मन्तव्यको लागि नेपाली काङ्ग्रेसका प्रतिनिधि मायाराम धमलाज्यू। त्यसैगरी आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन नेकपा एमालेका पार्टी प्रतिनिधि विष्णु कडाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस लम्किचुहा नगरपालिका जग्गा नापजाँच कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन सहयोद्धा, सबै पार्टीका सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू र उपस्थित यस कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म नेकपा एमालेको तर्फबाट यहाँहरूलाई नमस्कार सहित अभिवादन टक्र्याउन चाहन्छु। सबैभन्दा पहिलो कुरा, आज ढिलै भए पनि यो नापजाँच कार्यक्रम सञ्चालन हुन गइरहेको छ। सकेसम्म आज हाम्रो हातमा लाल पूर्जा हुनुपर्ने थियो, कारणवश भएन। तर कतिपय यहाँहरूलाई लाग्न सक्छ यो निर्वाचन आइरहेको बेलामा यो के गरे होला भन्ने होला, तर नितान्त योभन्दा अगाडि नै हाम्रो हातमा लाल पूर्जा आइपर्नु पर्थ्यो, तर हुन सकेन। त्यो यहाँहरूलाई मैले स्पष्ट पार्न पर्दैन, यहाँहरूलाई पुरै जानकारी छ। कामले हो, मान्छेले कामले गर्नुपर्छ, व्यवहारले गर्नुपर्छ, भाषण बोलीले होइन, व्यवहारले गर्ने हो, मान्छेले कामले देखाउने हो, अनि मूल्याङ्कन जनताले गर्छ। हाम्रो सरकारले योभन्दा अगाडि नै यस्ता थुप्रै कामहरू गरिसकेको छ। यहाँहरूलाई विदितै छ, आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, एकल महिला भत्ता जस्ता थुप्रै थुप्रै काम भएका छन्। यहाँहरूलाई स्पष्टै छ, नीति र विधि हुनुपर्छ। नीति र विधि भयो भने मात्र काम गर्न सकिन्छ। त्यसैले म मेरो पार्टीको तर्फबाट यहाँहरूलाई के अनुरोध गर्दछु भने, अब हुन त यो कुनै आमसभा होइन, कुनै यो ऊ होइन, यो हामीले एउटा सुवर्ण अवसर पाएका छौँ। हाम्रो हात हातमा लाल पूर्जा आउने पक्का हो, यो आउँछ, दिनु पनि पर्छ, चाहे जुनसुकैको सरकार होस्, तर दिनुपर्छ। अब यहाँहरूले योभन्दा अगाडि त यस्ता सरकारहरू धेरै देखिसक्नु भएको छ। फेरि पनि अब तपाईँहरूको घर आँगनमा केही दिनपछि तामझामका साथ आउनेछन् भोट माग्न, त्यति बेला यहाँहरूले चिन्नुपर्नेछ। यहाँहरूले सुझबुझका साथ यहाँहरूले आफ्नो अभिव्यक्ति, आफ्नो मत दिनुहुनेछ। त्यसैले म के भन्न चाहन्छु भने अब समय लामो छैन, छोटो छ। हामीले यो नापजाँच कार्यमा आफ्नो महत्त्वपूर्ण समय दिएर भए पनि कुनै ठाउँमा विवाद हुन सक्छ, त्यो विवाद भएको ठाउँमा हामीले सुझबुझका साथ कसैलाई पनि अन्याय नपर्ने गरी, नहुने गरी हामीले काम गर्नुपर्ने हुन्छ। हामीले एक अर्कालाई सम्मानका साथ हामीले आफ्नो व्यवहार प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। हाम्रो 2 नम्बर वडा एउटा नितान्त अरू वडाको भन्दा हाम्रो 2 नम्बर वडा एउटा हाम्रो 2 नम्बर वडाले मेयर जन्माएको वडा, हाम्रो विकास प्रेमी नेता, विकास प्रेमी हाम्रो मेयर साहब, उहाँको भिजन हेर्नुहोस्। आज हामी अलिकति अलिकति भित्रबाट बाहिर निस्क्यौँ भने हामी पिचमा हिँड्न पाएका छौँ, जो कि हामी ग्राभेल पाउँथेनौँ। आज हामीले पिच पाएका छौँ, यो पनि हाम्रो भाग्यको कुरा हो। त्यसैले यहाँहरूले हाम्रो 2 नम्बर वडा भनेकै हाम्रो मेयरको पनि एउटा उहाँको एउटा उसलाई उहाँको पनि एउटा अस्तित्वलाई यहाँहरूले मेटाउनु हुने छैन। उहाँको एउटा अस्तित्वलाई नमेटाइकन उहाँलाई हामीले हाम्रो 2 नम्बर वडाले एउटा महत्त्वपूर्ण एउटा आफ्नो प्रस्तुति देखाउनु हुनेछ भन्ने कुरा राख्दै म धेरै समय नलिउँ, यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि नेकपा एमाले पार्टी प्रतिनिधि विष्णु कडाइज्यू। अब ढिलो नगरिकन मन्तव्यकै क्रममा विशेषतः राष्ट्रिय भूमि आयोग स्थानीय सेवा केन्द्रद्वारा लगत सङ्कलन भएका, रुजु प्रमाणित, रोडाबाट रुजु प्रमाणित भएका र त्यसको प्रविष्टि कार्य पश्चात यो वडा नम्बर 2 मा जुन नापी कार्य आज हामी सुचारू गर्दैछौँ र यो विषयमा प्रश्न पार्दै आफ्ना अभिव्यक्तिहरू राखिदिन हुन आज यस नापजाँच कार्य सुभारम्भ कार्यक्रमका प्रमुख अतिथि लम्किचुहा नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व महादेव बजगाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
लम्किचुहा नगरपालिका वार्ड नम्बर 2 द्वारा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका मा रहनुभएका यस वडाका वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका आदरणीय मित्रहरू, मञ्चमा रहनुभएका अतिथिज्यूहरू र यस वडाका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट, लम्किचुहा नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज म पनि धेरै खुसी छु। हामीले हिजो चुनाव ताका बोलेका बाचाहरू भुलेका छैनौँ। तत्कालीन समयमा मैले आफ्नो उम्मेदवारी घोषणा गरिरहँदा पहिलो एजेन्डाको रूपमा अव्यवस्थित बसोबासी, सुकुम्बासी, भूमिहीन, दलित, बादी बस्ती, मुक्त कमैया लगायतका समस्या समाधान गर्न म पहल गर्नेछु भनेर बोलेको थिएँ। आज यो देशमा गणतान्त्रिक मुलुक हो, नेपाली जनताले गणतन्त्र ल्याए, तपाईँ हामी सबै मिलेर गणतन्त्र ल्यायौँ। यो पूर्जा दिने कुरामा धेरैजनालाई अझै पनि विश्वास लागेको छैन, किनकि हामी सामन्ती युगबाट आएका हौँ।
हिजो राजा महाराजा ठुला ठुला बडाहरू गाडी यही काम गर्दाखेरि पनि तपाईँको आर्मी प्रहरीदेखि लगेर धेरै ठुला मान्छेहरू बल्ल गाउँमा आएपछि के हुन्छ कि भन्ने विश्वास गर्ने हामी नागरिक हौँ। अहिले एउटा वडा कार्यालयबाट तपाईँहरूकै गाउँ छोराको एउटा नगर प्रमुख आएर यो पूर्जा दिन्छ भन्दा धेरैलाई अझै पनि विश्वास छैन। साँच्चै के हामी लाल पूर्जा पाउँछौँ त भन्दा चुनाव आयो भोट पाउनको लागि होला, जहिले पनि यी कुरा गर्छन् नेताहरू, यही खाले कुराहरू गाउँघरमा चर्चा छ। यही हो कि होइन ल भन्नुहोस् त। हो, म यहाँहरूलाई के अनुरोध गरौँ भने सडकमा हामी नारा लगाइरहँदा यो व्यवस्थाको लागि हाम्रै दाजुभाइहरू रगत बगाइरहेका थिए। त्यति बेला जनताको शासन हुनुपर्छ, जनताद्वारा चुनिएका प्रतिनिधिहरूले शासन गर्न पाउनुपर्छ भनेको यही हो। आज हामी यही गाउँघरका मानिस त हो नि। अब 30 गतेपछि तपाईँहरूले जसलाई चाहनुभयो त्यही यी कुर्सीहरूमा बस्ने हो, जनताले छानेका प्रतिनिधिहरू बस्ने हो र त्यसैले शासन गर्ने हो र त्यसले जनताको सेवा गर्ने हो। तर पहिला के थियो ल भन्नुहोस् त? पहिला जन्म्यो कि राजा हुने, अनि ती राजा महाराजाका छोराहरू तल गाउँ गाउँमा पनि शासन गर्ने र कहिले चुनिन नपर्ने, चुनिहालेछन् भने पनि एकचोटि यसो 5 वर्षमा एकचोटि आएर भोट माग्ने, त्यसपछि जाने, ती दिन अन्तहरू अहिले भएका छन्। मैले यो कुरा किन भनेको भने हाम्रो मनोविज्ञान के छ त, जनताको मनोविज्ञान के छ भने यो पूर्जा दिने भन्ने कुरा त जहिले पनि हुन्थ्यो, अहिले पनि हो कि भन्ने परेको छ। यो होइन। म यसको पुष्टिभूमि भन्न चाहन्छु। हिजो विगतका सरकारहरूले पनि भूमि सुधार सम्बन्धी आयोगहरू गठन गर्थे। त्यो आयोगको कार्यालय हुन्थ्यो, त्यसले सेवा सुविधा टन्नै लिन्थ्यो। तल तल गाउँपालिका अथवा गाविस हुँदा, गाविसकै कुरा गरौँ, नगरपालिका त हाम्रो धेरै पछि बनेको हो, गाविस हुँदा अर्थात् नगरपालिका हुँदा पनि वडा वडा कार्यालयमा अथवा तल के खबर आउँथ्यो भने अहिले नि सुकुम्बासी दाजुभाइ जति हुनुहुन्छ फारम भर्नुहोस्, फारम भरिसकेपछि 50 रुपियाँदेखि 100 रुपियाँ 150 रुपियाँ पैसा पनि उठाउने अनि ती फारमहरू सङ्कलन गरेर राख्ने काम गरिन्थ्यो। हाम्रो यस वडामा पनि धेरै मान्छे दिदीबहिनी दाजुभाइहरूले यो फारम भर्नु भएको छ। अझ फारम भर्ने बेला चाहिँ हामीले त विरोध गऱ्यौँ र तत्कालीन समयमा ती फारमहरू चौकीमा ल्याएर राखिएको अवस्था पनि मलाई स्मरण छ। कतिजना दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। अहिले के हो त, पहिलाको र अहिलेको कुरा के हो त? पहिला ती आयोगहरू गठन हुन्थे जहाँ अलिअलि पावर भएका मानिसहरू सहर बजारमा एक दुईवटा यसो पूर्जा दिने, त्यो पूर्जा दिँदाखेरि पनि धेरै पैसा खाने, ऐलानी जग्गालाई लम्बरी बनाइदिने, यहीँ पनि छन् तमाम ठाउँहरू मैले देखेका छौँ। ऐलानी जग्गा छ, हातमा पूर्जा छ, पैसा चाहिँ खुवाएर बनाएको हामीले त्यहाँ सुनेका छौँ। तर त्यस्तो होइन। म यहाँहरूलाई के भनौँ भने विगत जुन सरकार थियो चुनाव भइसकेपछि यो बाबुलाई समाइदिन म अनुरोध गर्न चाहन्छु, बच्चा रुएको राम्रो हुँदैन। अनि हिजोको कुरा त्यस्तो हो भने अहिलेको कुरा के हो भन्नुहुन्छ भने चुनाव भयो, चुनाव हुँदा सबै पार्टीका धेरै एजेन्डाहरू थिए अनि हामीसँग कानुन थिएन। हामीले अहिले पनि भोगचलन गरेको जमिन नक्सामा हेर्ने हो भने, सरकारी नक्सामा हेर्ने हो भने त्यहाँ जङ्गल छ, जङ्गल देखिन्छ। सरकारले के प्रस्ताव लियो संसदमा भनेपछि 10 वर्षसम्म बसोबास गरेर आएका सरकारी सेवा सुविधा पुगेका, सरकारी सेवा सुविधा भनेको के हो त भन्दा बाटो पुगेको, बिजुली पुगेको, टेलिफोन पुगेको, हैन, खानेपानीका पाइप पुगेका, यी त हाम्रा सरकारी संरचनाहरू हुन् नि, विद्यालय भवन यस्ता यस्ता पुगेका र बस्ती बसिसकेको, जङ्गली रुखहरू नभएको। कस्तो छ भन्नुहुन्छ जङ्गली रुखहरू भनेर मैले अस्ति चौरीमा बोलेको थिएँ, 50 जनाले फोन गरे, मेरो घरमा त रुख छ हजुर, सालको रुख छ, साँचको रुख छ भन्ने कुरा गरेका थिए। त्यस्तो होइन। जस्तै यही हाम्रो जङ्गल छ, यो जङ्गलको बिचमा हामीले चाहिँ जग्गा नाप्न पाइँदैन, बस्ती बसेको ठाउँ हुनु पर्यो। त्यस्ता बसेका ठाउँमा एक पटकको लागि, कुरा सुन्नुहोस् है, अन्तिम पटकको लागि, एक पटक मात्र होइन, अन्तिम पटकको लागि जग्गा अथवा के भन्छ जग्गा दिन सकिनेछ भनेर संविधानमा अथवा कानुनमा ऐनमा लेखियो। पहिला त्यो कुरा लेखिएको थिएन, ऐनै तयार भयो। ऐन तयार भइसकेपछि त्यसको कार्यविधि बन्यो, नियमावली बन्यो। नियमावली बनिसकेपछि नियमावलीमा धेरै कुराहरू लेखिएको छ, त्यसपछि कार्यविधि बन्यो। कार्यविधिमा के छ भन्नुहुन्छ भने हामी कस्ता खाले मान्छे छौँ त, यो जग्गा पाउने मानिस कस्ता छौँ? म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले दुईटा फारम भर्यौँ, एउटा रातो फारम, एउटा सेतो फारम। रातो फारम कसले भर्यौँ, सेतो फारम कसले भर्यौँ? रातो फारम भूमिहीन दलित, भूमिहीन सुकुम्बासीले भर्यौँ, होइन? यही होइन, यही भर्यौँ। यसमा के छ भने हाम्रो वडाको संरचना भूमिहीन दलित 97 जना हुनुहुन्छ, अव्यवस्थित भूमिहीन सुकुम्बासी 309 जना हुनुहुन्छ। यो एउटै फारम भरिया छ, अझ दलित भनिया छ, अझ यो चाहिँ अव्यवस्थित भनिया छ, यो के हो भन्ने तपाईँलाई लाग्ला। किन दलितलाई छुट्यायो, किन अन्यलाई छुट्यायो भन्नुहुन्छ भने हामीले गर्न खोजेको के हो भने जुन दलित दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको घर छैन भने घरसहित बनाइदिने कुरा हो। तपाईँहरूले यो प्रष्ट ढङ्गले सुन्नुहोला। अन्य मान्छे भन्नाले बाहुन क्षेत्री अरू छन्, तिनीहरूको हकमा जग्गा निःशुल्क दिने हो। जस्तै अहिले पैसाको कुरा उठ्यो नि, कति पैसा लाग्छ भन्नुभयो नि, यी दुईटा खाले मानिसलाई पैसा लाग्दैन, तर यिनीहरूको नेपाल अधिराज्यभरिमा 3 पुस्तासम्म कहीँ पनि जमिन हुनु भएन। हजुरहरूले बुझ्नुपर्ने कुरा हो, यो फारम भरेको कुराहरू छ। त्यस्तै 1238 जना म जस्ता मान्छे हुनुहुन्छ। मेरो अलिअलि जग्गा पनि छ लम्बरी, अलिअलि पहाड अछाममा पनि छ, अलिअलि ऐलानी जग्गा 2 कट्ठा 2.5 कट्ठा जग्गा छ। अनि मैले त्यो भोगचलन गरेको 2-2.5 कट्ठा जग्गा म कसैलाई दिन सक्छु? हामी कोही दिन सक्छौँ? तयार छौँ? लम्बरी भएका मान्छेलाई ऐलानी जग्गा किन चाहियो हजुर? मान्नुहुन्छ? ल भन्नुहोस् त, धेरैजनाहरू मान्नुहुन्न। यस्तोको लागि के हो त भन्नुहुन्छ भने अब जग्गा दिँदैनन्, उहाँहरूलाई पनि त दिनु पर्यो। उहाँहरूलाई दिनुको लागि के हो भन्नुहुन्छ भने त्यस घरका अंशियारहरू कति छन्, जग्गा कति छ त, पहाडमा कति छ, तराईमा कति छ, कहीँ काठमाडौँ छ कि नेपालगञ्ज छ कि यहीँ पनि तपाईँको माथि मौन्यालमा छ कि पथरिया छ कि, घर परिवार अंशियार कति हुन्, त्यो अंशियारले अंश पाउने कति हो, त्यो फारममा तपाईँहरूले सबै कुरा लेख्नु भएको छ नि, फारममा लेख्नु भएको छ होइन? त्यो फारममा लेखेर धेरै ठुलो सम्पत्ति छ, धेरै ठुलो उसको सम्पत्ति छ, ऐलानी जग्गा पनि राखेको छ भने त्यसले कर अलि ज्यादा तिर्छ। जस्तै एकछिन म तपाईँहरूलाई उदाहरण भनौँ, लम्कीमा चिसापानीमा ठुल्ठुला घरहरू बनेका छन्, ऐलानीमा बनेका छन् होइन र? अनि उहाँहरूको काठमाडौँमा हुन्छ सिद्धार्थ होटल छ, म एउटा उदाहरण अस्ति पनि मैले दिएको थिएँ, उहाँले ऐलानीमा बनाउनु भएको छ, कति राम्रो होटल बनाउनु भएको छ, लम्बरी जग्गा भन्ने तमाम छ। अब उहाँलाई सरकारले होइन, सरकार भने हामीले फेरि के सोच्छौँ भने माथि माथि सोच्छौँ, सरकार भने अहिले हामी हामी भइहाल्यौँ, गाउँ गाउँका सरकार हेर्नुहोस् त। अनि उहाँहरूको डोजर लगाएर घर भत्काएर कुनै अरू नागरिकलाई दिन सकिन्छ? दिन सकिँदैन। उहाँहरू जस्ता मानिसलाई 200% कर लाग्छ। अब अर्को कर कस्तो हो भन्नुहुन्छ भने अहिले लम्बरी जग्गा बेच्दा पनि हेर्नुहोस् है, लम्बरी जग्गा बेच्दा पनि किन्ने मान्छेले 4% कर तिर्नुपर्छ, महिला दिदीबहिनीहरूको नाममा पास गर्नुभयो भने 3.5% तिर्नुपर्छ, आधा रुपियाँ चाहिँ सरकारले महिलालाई छुट गरेको छ। महिलाले केही पाएन भन्छ तर छुट महिलालाई भएको छ होइन। अनि त्यसपछि के अरे पुरुषलाई 4% पर्छ। अनि तपाईँहरू गम्भीर भएर सुनिदिनुहोस्, यो हाँसो मजाको कुरा छैन। किन गाउँ गाउँ घर घरमा यो चाहिँ आतङ्क छ। अहिले धेरै मानिसहरू के भन्छन् भने कतिको कर लाग्ने हो भन्छन् होइन, कर लाग्ने कुरा म भन्दैछु। अनि त्यस्तै बेच्ने मान्छेले कति कर तिर्नुपर्छ तपाईँहरूलाई थाहा छ? 5% कर तिर्नुपर्छ। पहिला किन्नेले मात्र कर तिर्नु पर्थ्यो, अहिले बेच्नेले, लम्बरी जग्गा बेच्नेले पनि कर तिर्नुपर्छ सरकारलाई। करिब 9% कर सरकारले लिन्छ, त्योभन्दा बढ्दैन।
तपाईँहरूलाई यति म विश्वास दिलाउन चाहन्छु। किन भन्नुहुन्छ भने सुन्नुहोस्, यो जग्गाको मूल्य कसले निर्धारण गर्छ त? यो जग्गाको मूल्य उहाँहरू वडामा बसेका साथीभाइहरू, राजनीतिक दलका साथीभाइहरू हुनुहुन्छ। एउटा यहाँ सहजीकरण समिति भन्ने छ। सहजीकरण समितिको विधि के हो त? सहजीकरण समितिको अध्यक्ष वडा अध्यक्ष, सदस्य त्यो वडाका सदस्यहरू स्वतः सदस्य, राजनीतिक दलका साथीभाइहरू सबै राजनीतिक दलका साथीभाइहरू त्यसका सदस्य हुनुहुन्छ। नगर प्रमुखले मनोनित गरेको मान्छे छ र अरू मान्छेहरू पनि केही थपिन्छन्। उहाँहरू सहजीकरण समिति छ। उहाँहरूले लम्बरी जग्गाको मूल्य कति हो त? त्यो त चाहिँ हामीले मालपोतमा राखेको छ नि, हैन? ब्याङ्कको मूल्याङ्कन कति हुन्छ, यी विभिन्न आधारहरू बनाएर त्यसको एउटा भ्यालुएसन उहाँहरूले प्रस्ताव गर्नुहुन्छ। त्यो प्रस्ताव गरेपछि नगरपालिकामा पठाउनुहुन्छ। हाम्रो कार्यपालिकाको बैठक बस्छ। उहाँहरूले पठाएको कुरा हामीलाई ठिक लाग्यो भने, ठिक पठाउनु भयो भने त्यही पास गरेर हामी जिल्लामा पठाउँछौँ। जिल्लामा सिडिओको अध्यक्षतामा एउटा समिति छ। हाम्रो सिफारिस हाम्रो पनि अधिकृत जानुहुन्छ र उहाँले गएर त्यहीको सेरोफेरोमा हामीले यदि गलत पठायौँ, होइन, एकदम मिल्दै नमिल्ने पठायौँ भने मान्य हुँदैन। सही पठाएका छौँ भने उसले मान्यता गरेर त्यसको मूल्य तोक्छ। मूल्य तोकेको आधारमा कर पर्छ, कर सामान्य कर पर्छ। कसैले यो आत्तिनु पर्ने, मैले केसँग सुने भने अब यो कर धेरै पर्ने हो, पैसा जम्मा गरिराखौँ भनेर जग्गा किन्ने मान्छेहरू भकाभक जग्गा पनि बेचेका छन् भनेर सुन्छौँ। तपाईँहरू कोही आत्तिनु पर्दैन। अब पूर्जा कसरी पाइन्छ त? आज हामीले गर्न खोजेको काम के हो? एउटा काम हामीले पहिला गरिसक्यौँ। के काम गऱ्यौँ? फारम भर्यौँ। त्यो फारम भर्दाखेरि तपाईँहरूलाई हामीले भन्यौँ साँचो सत्य कुरा भर्नुहोला, साँचो सत्य कुरा भर्नुहोला। यदि त्यसमा गलत गरेको खण्डमा, गलत ठहरिएको खण्डमा त्यसको सजायको एउटा प्रक्रिया छ। मलाई ठ्याक्कै मलाई पनि कण्ठ भएन। त्यसरी भर्ने मानिसलाई 1 वर्ष जेल र 1 लाखसम्म जरिमाना भन्ने छ यदि गलत फारम भरेको छ भने। किनभने जस्तै अहिले मैले भने नि भूमिहीन दलित, म पनि भूमिहीन दलित हो, मेरो कहीँ जग्गा छैन भन्ला, तर दलित होला, लम्बरी जग्गा टक्क राखेर बसेको छ भने करबाट त उसले मुक्ति भयो, उसले ठग्यो नि राज्यलाई, सरकारलाई ठग्यो नि। त्यस्तो मान्छेको के हुने भयो त? मुद्दा पर्यो भने उसलाई समस्या हुन्छ। जस्तै अहिले मैले अघि भने आफ्नो सबै सम्पत्ति ढेकाएन, यसमा लुकायो, कर कम पर्ने भयो। यदि यसले कर ठग्यो भनेर मुद्दा पर्यो भने अनि त्यो प्रमाणित गर्ने यो जनप्रतिनिधिहरू उहाँहरूलाई पनि सजाय हुन्छ। तपाईँहरूलाई मात्र होइन कि कागजमा, मेरो कागजमा सिग्नेचर नगर्ने, भोट माग्न आउलाई पक भन्छौँ नि हामी, होइन, उहाँहरूलाई पनि सजाय हुन्छ। माइक अहिले पनि ठिक ढङ्गले दिएकै। त्यसैले मायाको लागेको छैन, कति पैसा पर्छ? थोरै 1000 रुपियाँ ज्यादा पर्छ नि, राम्रो खाले ल्याउनु।
Hello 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 hello.
धन्यवाद। कहिलेकाहीँ प्राविधिक मिस्टेक हुन्छ। हेलो, त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, मैले भनेको कुरा यहाँहरूले कति सुनिराख्नु भएको छ। अब पूर्जा कसरी पाइन्छ? तपाईँहरूले फारम भर्नुभयो, फारम भरिसकेपछि ती फारमहरू कहाँ हरायो होला? यत्र नागरिकहरूले करिब 17,233 जनाले भर्नुभएको छ। 17,000का फारम यति भएको होला नि, कसले पत्ता लगाउने ती? त्यस्तो छैन। हामीले इन्ट्री गरिसक्यौँ, कम्प्युटरमा सबै कुराहरू इन्ट्री गरेर रात दिन गरेर। अहिले पनि तपाईँ नगरपालिकामा जानुभयो भने, कोही मान्छे चेक गर्न जानुभयो भने नगरपालिकाको माथिल्लो टपमा हल छ, त्यसमा चाहिँ करिब 15-16 जना मानिसहरू 24 घन्टा काम गर्नुहुन्छ। उहाँले इन्ट्री गर्नुभएको छ। त्यो इन्ट्री भनेको के हो? जस्तै हामी नेपाली नागरिकसँग नागरिकता छ, नागरिकताको नम्बर दुईटा कहीँ हुन्छ, एउटा हुन्छ, हराएपछि पनि त्यही नम्बर हामी पाउँछौँ नि। व्यापारी दाजुभाइहरू हुनुहुन्छ होला, पाना नम्बर भन्ने हुन्छ, त्यो पाना नम्बर पनि त्यसको अलग्गै नम्बर हुँदैन, एउटै नम्बर पायो भने जीवनमा एउटै नम्बर हो। यसकोमा पनि के गरिरहेको छ भने अहिले हाम्रो नम्बर, जस्तै मानुस कोही रामबहादुर भन्ने मान्छे छ भने रामबहादुरको नागरिकता नम्बर क्लिक गर्न साथ तपाईँको झापामा क्लिक गर्नुभयो भने पनि ठ्याक्कै उसको प्रोफाइल सबै आउँछ। जुन जुन तपाईँहरूले फारम भर्नु भएको छ, नागरिकताको कपी लगायतका होइन, सबै कुराहरू जे जे तपाईँहरूले फारम भर्नु भएको छ त्यो सुरक्षित छ। अब ती तपाईँले दिएका फारमहरू जहाँ हराए पनि जहाँ रहे पनि होइन, ओरिजिनल कपी पनि हाम्रो वडा कार्यालयमै छ, त्यहाँ हामी पठाइरहेछौँ, त्यो कम्प्युटरमा सेभ छ। त्यो सेभ भइसकेपछि त्यसको आधारमा तपाईँले दिएको निवेदन जुन दिनुभयो, अब तपाईँहरूले हामीले त्यो दिएको निवेदनको आधारमा प्रमाणपत्र दिँदैछौँ। आज यो उद्घाटन कार्यक्रमको त्यही हो। तपाईँले जुन हामीलाई कागज जनप्रतिनिधिलाई दिनुभएको छ, अब तपाईँले हामी त्यो नम्बर दिँदैछौँ, त्यो पूर्जा नम्बर हो, अस्थायी पूर्जा नम्बर सम्झे पनि हुन्छ। अब यो दिशा दिइसकेपछि हामी नाप्न जान्छौँ। नाप्न जाँदाखेरि कसैको कसैको जग्गा अर्काले मेरो भनेर दाबी गर्ला, कोही मान्छे इन्डिया होला, कोही घर परिवारको पनि के हुन्छ भने भाइ छुट्टिएका होलान्, एउटा दाइले मेरो हो यो, भाइको होइन भन्ला। कसै मानिसले घर परिवार दुईटा श्रीमती हुन्छ, एउटा श्रीमतीलाई लुकाएर राखेको हुन्छ, दिँदैन भन्ला, होइन। यावत समस्याहरू, अंशमण्डाको समस्या होला, होइन, त्यो चाहिँ फारममा उसको नाम छुट्याइदिएको होला। यी तमाम समस्याहरू हाम्रो समाजमा छ। जग्गा नाप्ने बेला अडौसी पडोसी दुइटै पक्ष, जसै मान्नुहोस् जसको जग्गा हामी नाप्छौँ त्यसको दायाँको मान्छे बायाँको मान्छे समाजका मान्छेहरूले त्यहाँ रहबर बस्नुपर्छ हो भन्नु पर्यो सन्धियाहरूले। अनि वडाका जनप्रतिनिधिहरूले, मैले सबै मानौ म आफ्नो वडाको त चिनौला, अनि सबै वडा त म पनि चिन्दैन, साँचो हो कि झुटो, आफ्नै वडामा पनि हजुर वल्लो पल्लो घरको कुरा थाहा हुँदैन, होइन। अनि त्यो सबै कुराहरू थाहा पाउने सम्बन्धित वडाले त्यो नापेर सबै ठिक गर्छ। ठिक गरिसकेपछि कहिलेकाहीँ के भइदिन्छ भने गलत गर्यो कि त, गलत पनि गरिदिन सक्छ नि। हामीले सूचना निकाल्छौँ, 15 जने सूचना। 15 जने सूचनामा के हुन्छ भने यसरी यसरी मानिसहरूले यो जग्गा मेरो जग्गा हो भनेर नापेका छन्, यसमा कसैको दाबी छ भने वडा कार्यालयमा अथवा नगरपालिकामा या हाम्रो भूमि सम्बन्धी कार्यालयमा आफ्नो निवेदन दिन, मुद्दा दिन हुन अनुरोध गरिन्छ भनेर हामी सूचना टाँस्छौँ। म पछाडि हल्ला नगरिदिन अनुरोध गर्न चाहन्छु। त्यसरी चाहिँ नापेको कुरा, त्यसरी चाहिँ सूचना निकालेको कुरा कसैको मुद्दा पर्यो भने, अब सुन्नुहोस् है, कसैको मुद्दा पर्यो, यो जग्गा मेरो पनि दाबी छ, मैले पाउनुपर्छ भन्यो भने अब उहाँहरूको काम एक्टिभ हुन्छ। वडा अध्यक्षको संयोजकतामा एउटा समिति छ, त्यो राजनीतिक दलका साथीभाइ पनि छन्, छानबिन गर्नुहुन्छ उहाँहरूले के हो त यथार्थ कुरो। वडा स्तरीय सहजीकरण समिति हो जसको नाम, होइन, उहाँहरूले छानबिन गर्नुहुन्छ। जसको मुद्दा परेन वडा कार्यालयले कसैको मुद्दा परेन यो ठिक छ भनेर नगरपालिका पठाइदिन्छ।
अब जसको निवेदन पर्यो, कहिलेकाहीँ रिसिभले पनि त निवेदन पर्छ नि, रिसिभले निवेदन पर्यो भनेपछि के गर्ने त भन्दा रिसिभले दिएको कुरा त भएन, काहीँ साँच्चैकै ठग्या भन्ने कुरा त्यो त चाहिँ उहाँहरूले छानबिन गर्नुहुन्छ। अब उहाँहरूले पनि अन्याय गर्नुभयो, मान्नु भएन, त्यसलाई न्याय त एउटै निकायले न्याय गरेर त भएन। नगरपालिकामा मेरो अध्यक्षतामा, नगर प्रमुखको अध्यक्षतामा एउटा समिति छ, त्यसमा पनि नगर स्तरका राजनीतिक दलका साथीभाइहरू हुनुहुन्छ, मैले मनोनित गरेका 3-4 जना साथीभाइहरू हुनुहुन्छ। त्यसले छानबिन गरेर हामी उसको जग्गा नाप्छौँ। अब मिलाउन सकेनौँ भने के हुन्छ, त्यो विवादित हुन्छ, त्यो जग्गा हामी नाप्दैनौँ, नापेको हो भने पनि स्थगित गरिदिन्छौँ र अरू दाजुभाइहरूलाई पूर्जाको लागि जिल्ला एक तह माथि जिल्ला सुकुम्बासी आयोग छ, त्यो गठन अहिले भइसकेको छैन, कैलाली जिल्लाको हकमा गठन होला केही दिनपछि। त्यसले अनि हामीले पठाएको सिफारिसको आधारमा उसले लम्किचुहा नगरपालिकाबाट पठाएका यी मान्छेका पूर्जाहरूलाई लाल पूर्जा दिने भनेर निर्णय गर्छ र त्यसमा कति पैसा तिर्ने भन्ने कुरामा पनि त्यसमा तपाईँहरू थाहा पाइहाल्नुहुन्छ होइन। यी दुईटा पक्षले त तिर्नु परेन। एउटा जुन अव्यवस्थित भन्ने छ नि, अव्यवस्थित भन्ने कुरा पनि मैले व्याख्या गरिसकेँ। उहाँहरूले कर तिरेर पूर्जा पाउनुहुन्छ। अब अघि कुरा उठ्यो नि, पैसा उठाउने धन्दा पनि हो नगरपालिकाको, एक रुपियाँ नदिनु होला। कसैले एक कप चिया तपाईँको धर्म लाग्छ, कर्मचारी आए, आँगनमा आए, बिहान आए, साँझ आए, जनप्रतिनिधि साथी भयो भने कालो चिया दिने मन भए दिनु होला, नदिँदाखेरि पनि हुन्छ, पानी चाहिँ खुवाउनु होला। कसैले एक रुपियाँ कर पैसा दिनु पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। र पैसा कति बेला हुन्छ भने पैसा तपाईँको मोबाइल नम्बर पनि त्यसमा फारममा छ, मोबाइल नम्बरमा तपाईँलाई मेसेज आउँछ। त्यो कर फेरि नगरपालिकाले होइन, त्यो कर सङ्घीय सरकारले उठाउँछ। काम जति सबै हाम्रो टाउकोमा हजुर, पैसा उठाएर लिने त माथिकै सरकार छ, त्यो अलि समय लाग्छ होइन। यसरी यो काम हामी सहजीकरण गरेर टुङ्ग्याउँछौँ सजिलो तरिकाले होइन। गाउँघरकै मानिसहरूले जस्तै मानौँ मेरो जग्गा मैले नपाएँ अनि कसैको दाबी छैन भने मुद्दा त पर्दैन नि। जसले भोगचलन गरेको छ, जसको जग्गा हो उसैले पाउँछ। यसमा तपाईँहरू सबै दिदीबहिनी दाजुभाइहरू प्रष्ट हुनुहोला। र पूर्जा निकाल्दाखेरि हामी लास्टमा हामी रह्यौँ या नरहौँला पदमा होइन, अब त्यो त म अलि पछि बनाउला। पछि चाहिँ एउटा यसो कार्यक्रम गरेर उद्घाटन गरेर एक दुईवटा पूर्जा दिएर तपाईँहरू नेटबाट आफ्नो पूर्जा निकाल्न सक्नुहुन्छ। आफ्नो नम्बर क्लिक गर्ने, अनलाइनबाट सरर आफ्नो पूर्जा राख्ने अनि त्यो पैसा तिर्ने र यसरी चाहिँ यो सजिलो तरिकाले काम हुन्छ। यो नापिसकेपछि, नापेको काम गरिसकेपछि नाप्दाखेरि अघि कुरा आयो लम्बरी र ऐलानीको कुरा कसरी गर्नु भएको छ भन्ने कुरा आयो। यसमा यो नगरपालिकाको मात्रै कर्मचारी छन् कि भन्ने पनि पर्यो, त्यसो होइन। भूमि सुधार आयोगबाट 4 जना कर्मचारीहरू हाम्रोमा आउनु भएको छ, 4 जना कि 6 जना हो, 4 जना आउनुभएको छ, अरू थपिँदैछन्। 4 जना माथि केन्द्रबाट आयोगबाटै सर्वेक्षकहरू आउनु, अमेनीहरू आउनुभएको छ, उहाँहरूले गर्नुहुन्छ। अर्को कुरा तपाईँहरू गाउँघरमा पनि एउटा पोल गाडेको देख्नुभयो होला नि, त्यसलाई के पोल भन्छ? कन्ट्रोल पोइन्ट डमरिकेसन भन्ने हुन्छ। त्यो सिमेन्टको पोलहरू गाडेको तपाईँहरूले देख्नुभएको होला। कतिले देख्नु भएको छ? तपाईँहरूमध्ये गाउँघरमा गाडेको देख्नु भएको छ आजभन्दा 4 महिना 5 महिना पहिला? यो काम त हामीले पहिल्यै सुरु गरेका हो नि, तपाईँहरूले देख्नु भएको छ, अहिले देख्नुहुन्छ। अहिले हामी जहाँ निस्सा दिन्छौँ तपाईँहरूले कस्तो पोल रहेछ भनेर हेर्नुहुन्छ। त्यो चाहिँ भूगोलबाट तयार गरेको पोल हो। त्यसैले लम्बरी र ऐलानीको पनि समस्या कम पर्छ, हुँदै हुँदैन भन्ने पनि होइन, समस्या कम पर्न जान्छ। र यसरी त्यस्तो विवादित छ भने पनि हामी रोक्छौँ। अहिले एउटा दुईटाको विवादितको कारणले अरू सबै जनताको अनि पूर्जा नबाँध्ने कुरा त भएन, बाँड्नु पर्यो। र यसरी किनभने अनि हाम्रो लम्बरी जग्गाको नक्सा पनि हुन्छ, सँगै नक्सा राखेर उहाँहरूले गर्नुहुन्छ। चौरीमा भएको अब काम भइरहेको छ, 4 नम्बरमा काम भइरहेको छ। 4 नम्बरमा त आजभन्दा हामी करिब 6 महिना कि 9 महिना पहिला काम गरिसकेका थियौँ। त्यो काम आजसम्म त हामी पूर्जा दिइसक्थ्यौँ, तर परिस्थिति फरक पऱ्यो, म त्यतातिर जान्दिनँ, किनभने शुभ काममा अशुभ कुरा बोल्यो भने सबैलाई पीडा पनि हुन्छ। फेरि अहिले चुनाव आएको छ, कुनै पार्टीलाई मैले गाली गरिदिएँ भने अब यहाँ सबै म पनि यही वडावासी, जुनसुकै पार्टीका मान्छे भए पनि चुनावमा उठे त भोट हाल्ला नि भन्ने मलाई पनि माया छ।
त्यसै म कसैलाई गाली गर्ने मुडमा छैन। अनि त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो कुरा राखेँ, यहाँहरूको प्रतिनिधि हुँ। प्रतिनिधि भएको नाताले यो कुरा भनिरहँदा मैले यो मञ्चमा बसिरहँदा म पूर्वतर्फ फर्केको छु। मेरो गुनासो छ, यो पार्कको विषयमा म थोरै कुरा राख्न चाहन्छु। यो पार्क धेरै ठुलो लडाइँ लडेर, धेरै ठुलो मैले आफ्नो चाहिँ जीवनमा धेरै ठुलो डिबेट गरेर यो हामीले यहाँ ल्याउन सफल भएका हौँ। सानो पैसा होइन, करिब 1 अरबको त यसको डिपिआर बनेको छ। अहिले 11 करोडको यो ठेक्का हो, 6.5 करोडमा ठेकेदारले काम लिएको छ। तर यहाँका दाजुभाइ दिदीबहिनीहरूले यो हाम्रो लागि हो, मेरो लागि हो, मेरो सम्पत्ति हो, मेरो यो पार्क हो भन्ने फिलिङ गराउन सकिएन कि यो कहिलेकाहीँ हाम्रो पनि गल्ती हो कि भन्ने मलाई लाग्छ। यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू के छ भने सामुदायिक वनभित्र पार्क बनाउँदैछौँ, यो वनवालाले कति पैसा ल्याएर खाए भन्ने किसिमको पनि प्रचार भएको छ। उहाँहरूले पहिला पहिला उपभोक्ता समितिको नाउँमा उहाँहरूले काम गर्नुभयो, अहिले ठेकदारले गर्दैछ यो काम, यो ठेकदारले काम गर्दैछ। त्यसैले यसमा सबै दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो हाम्रो रोजगारीको पनि एउटा ठुलो केन्द्र हो, ठुलो रोजगारीको केन्द्र हुन्छ, मनोरञ्जनको केन्द्र हुन्छ। हामीले नसोचेको यो ठाउँ बन्नेछ, काम सुरु भएको छ। त्यसैले 2 नम्बरवासी दाजुभाइ तथा दिदीबहिनी, 2 नम्बरको मात्र होइन, 7 नम्बर 5 नम्बर हामी सबैको ठुलो सम्पत्ति हो। हाम्रा पुर्खाहरूले जोगाइदिए यो जङ्गल, जति जसरी पनि जोगाए। अब हामीले यो चिज बनाउँदैछौँ, त्यसमा तपाईँ हामी सबैको रगत पसिना छ, हाम्रो हो भन्ने कुरा महसुस गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दिदीबहिनीहरू आज धेरै देख्दैछौँ, 2 नम्बरका हाम्रो जनप्रतिनिधि साथीभाइ पनि हुनुहुन्छ। हामीले स्वास्थ्यको विषयमा थोरै म संवेदनशील बनेको छु। अहिले पनि स्वास्थ्यको विषयमा हामी नेपालगञ्ज काठमाडौँ बाहिर गइरहेका छौँ। हाम्रो स्वास्थ्य बिमा नगरपालिकामा लागू भएको छ। दिदीबहिनीहरू थोरै सुनिदिनु होला, पानी बाँडिदिए हुन्छ। अब हामीले स्वास्थ्य बिमाबाट 3500 रुपियाँ पैसा तिर्यौँ भने 1 लाख बराबरको उपचार गर्न पाइन्छ। यो कतिजनालाई थाहा छ? थाहा भएका मान्छेले एकैछिन हात उठाइदिनुहोस् त। धेरै खुसी लाग्यो, यतिजनालाई दाजुभाइलाई त थाहा रहेछ। अब हजुरहरूले गाउँघरमा के भन्नु पर्यो भने स्वास्थ्य बिमाले 3500ले 5 जना परिवारको हुन्छ, त्यसमा पनि 3500मा पनि सम्पूर्ण दलित दाजुभाइहरू, सम्पूर्ण दलित दाजुभाइहरू, सम्पूर्ण एकल महिला दिदीबहिनीहरू का घर परिवारलाई आधा पैसा नगरपालिकाले तपाईहरुको तिर्दिएको छ। 1750 मात्रै पैसा तिर्नुभयो भने अरू पैसा आधा पैसा नगरपालिकाले 1750 नगरपालिकाले तिरेको छ। र अति विपन्न परिवार, अस्ति वडा वडा कार्यालयमा, वडा कार्यालय के भन्न आयो, सरी, नगरपालिकाबाट खटेर आएका शिक्षकहरू, यहाँ दुईटा कि तिनवटा शिक्षकहरू आउनु भएको थियो। यहाँ चन्द्र आचार्य म्याडम र अर्को को एकजना अर्को आउनु भएको थियो। उहाँहरूले घर घरमा अथवा हेरेर अति विपन्न परिवारका मानिसहरूलाई पनि हामी यो सेवा दिँदैछौँ, होइन? त्यसमा उहाँहरूलाई रासन कार्ड पनि दिने हो। अति विपन्न परिवारहरू कतिजना ठ्याक्कै अब वडामा त्यो सङ्ख्या पुग्यो होला, उहाँहरूले प्रमाणित गरेर पठाइदिनु भयो भने हामी त्यो काम पनि सुरु गर्दैछौँ। यो कामहरू भएको छ, किनभने धेरैले जानकारी नहुन सक्छ, मैले भनिदिएँ भने तपाईँहरूलाई जानकारी होला। त्यसपछि बाटाघाटाको कुराहरू त धेरै भयो, अब गरिसक्यौँ, गर्नको लागि हामी त्यहाँ प्रतिनिधि भएका हौँ, गऱ्यौँ भनेर हामीले केही फुर्ती लाउनु पर्दैन। तर त्यसको गुणस्तरतामा सबै दाजुभाइ तथा दिदीबहिनीहरूले ध्यान दिइदिनु हुन अनुरोध गर्छु। आफ्नो घरको अगाडिको बाटो कस्तो बनाउँदैछ त ठेकदारले? हामी त के भन्छौँ भने अब हेर्नुहोस्, सबैलाई त नगर प्रमुख बन्ने रहर पनि छ, वडा अध्यक्ष बन्ने रहर छ, सदस्य बन्ने रहर छ, जनताको मतबाट बन्ने हो। एउटाको विरोध गरेपछि कहाँनिर यसले गल्ती गर्ला र त्यहाँनिर ट्याक्कै समातौँला र यसको विरोध गरेपछि जनतालाई चाहिँ अर्कोचोटि यसलाई भोट नहालौँला भन्ने त हामी लागेकै छौँ। दलको स्वाभाविकै पनि हो, होइन? गुणस्तरहीन काम भयो भने घाटा कसलाई हुन्छ त? तपाईँ हामीहरूलाई घाटा हुन्छ। त्यसैले तपाईँहरूले पनि ध्यान दिनुहोला। हाम्रो यो वडामा पनि पत्रकार साथीभाइ पनि हुनुहुन्छ, अरू ठाउँमा पनि आइराख्नु भएको छ। जहाँ कमजोरी हुन्छ त्यहाँ चाहिँ वडा अध्यक्ष, सदस्य, हामीले के कानुन बनाएका छौँ भने वडाका जनप्रतिनिधिले यो ठिक भयो भनेर नभनेसम्म हामी नगरपालिकाबाट पैसा भुक्तानी दिँदैनौँ। तपाईँहरू क्लियर हुनुहोस्। ठेकदारलाई पनि भनिसकेका छौँ, वडाको जनप्रतिनिधिहरू वडा अध्यक्षको अध्यक्षतामा बैठक बस्छ, उहाँहरू 4 जना अरू थपिनुहुन्छ, एउटा वडा सचिव हुन्छ, उहाँहरूले अनुगमन गर्नुहुन्छ। त्यसमा काम ठिक भएको छ भुक्तानीको लागि वडामा सिफारिस गर्नुहुन्छ, ठिक भएको छैन पैसा नदिनु भनेर हामीलाई खबरदारी गर्नुहुन्छ। यो 2 नम्बरको मात्रै होइन, दसैँ वडाको। त्यसको आधारमा बल्ल हामी भुक्तानी दिन्छौँ। ठेकदारले बेमानी गरेर अम्किने ठाउँ छैन, तर पनि बेमानी त गरिहाल्छन् होइन। मैले कुनै व्यवसायलाई गाली गरेको त होइन, यहीँ पनि हुनुहुन्छ होला व्यवसायलाई गाली गर्यो मेयरले भनेर अझ फेरि उहाँहरू रेकर्ड गरिराख्नु भएको छ, यो प्रचार हुन्छ। कुनै कुनै जसले बेमानी गर्छ त्यसलाई मात्र मैले भनेको। त्यो खाले कुराहरू हामीले गरेका छौँ, त्यसमा तपाईँहरूको पनि ध्यान होस् भन्ने चाहन्छु। र अब यो कुरा गरी मैले गरेँ र अन्तमा के हामीले यी गरेका कामबाट सबै दाजुभाइ दिदीबहिनी सन्तुष्टि हुनुहुन्छ त? हाम्रा समस्याहरू के हुन्? अबका जनप्रतिनिधिले उठाउने मुद्दाहरू के हो? अबका जनप्रतिनिधिहरूले यो भूमिको कुरा अब नउठाए हुन्छ। मैले जग्गा दिन्छु, पूर्जा दिन्छु भन्नु परेन, काम सुरु भइसक्यो। हिजोको मुद्दा त यही हो नि। हिजोको जसले पूर्जा दिने हो त्यसलाई भोट हाल्ने भन्थे, तपाईँहरूले भोट हाल्नुभयो, यो काम हामीले सकिसक्यौँ, यो अहिलेको मुद्दा अब होइन। बाटोघाटोको कुरा सकियो, विद्यालयका भवनहरू बने, स्वास्थ्य अस्पतालहरू हामीले सञ्चालन गरिसक्यौँ। यहीँ हाम्रोमा 4-5 जना डाक्टर साहबहरू हुनुहुन्छ, महिला विशेषज्ञहरू हुनुहुन्छ, अनि एमबिबिएस डाक्टरहरू हुनुहुन्छ, अस्पताल बनेको छ। अब यो मुद्दा पनि उठाएर हामीले जानु भएन। अबको भनेको प्रमुख चुनौती र प्रमुख मुद्दा भनेको बेरोजगारी हो। बेरोजगारी समस्या समाधान गर्ने गरी जसरी प्लान आउँछ, सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, सम्पूर्ण युवा युवतीहरूलाई रोजगारीको मुद्दा अबको आवश्यकता हो भन्ने मलाई लाग्छ। यो कसरी समाधान हुन सक्छ भनेर सानो हामीले नगरपालिकाले एउटा कार्यक्रम ल्याएका थियौँ, त्यो कार्यक्रम लन्च गऱ्यौँ, सफल भइरहेका छैनौँ। त्यसको के छ, परिस्थितिले के अरे त्यो चाहिँ सफल भएन। म यसमा सानो व्याख्या गर्छु। अहिले के छ भन्नुहुन्छ भने लम्कीमा जानुभयो भने ठुल्ठुला घरहरू हेर्नुभयो भनेपछि सिसै सिसाका घरहरू छन्, त्यहाँ बैङ्क मात्रै टाँगेको छ, बैङ्कका बोर्डहरू मात्र छन्, त्यसमा पैसा लिने र दिने मान्छे हुने खाने मान्छे मात्रै छन्। तपाईँ हामी जानुभयो भने अथवा 95% नागरिक, 5% को कुरा गर्दैन, 95% नागरिक जानुभयो भने पैसा छैन हजुर, के काम गर्नुहुन्छ, के छ तपाईँको व्यवसाय भन्छन्, पठाइदिन्छन्। गाउँघरमा लघुवित्तीय छ, लघुवित्तले 24% ब्याज लिन्छ। कयौँ दिदीबहिनीहरूको एउटा लघुवित्तबाट पैसा लग्यो, अर्को लघुवित्तलाई बुझायो, अर्को त्यसबाट ल्यायो, अर्कोबाट बुझायो, गर्दा गर्दा कयौँ दिदीबहिनीहरू बेङ्गलोरमा हुनुहुन्छ, कयौँ दिदीबहिनीहरू खारीमा हुनुहुन्छ, कयौँ दिदीबहिनीहरू झुन्डिएर मरेको पनि हामीले पाएका छौँ। हामीले यही होइन हाम्रो समाज अहिलेको यो समस्यालाई समाधान गर्नको लागि हामीले नगरपालिकाले के ल्यायौँ भन्नुहुन्छ भने 50,000देखि 5 लाखसम्म, 50,000देखि 5 लाखसम्म सहकारीले ऋण दिने, सम्पूर्ण अहिले मानौँ 15% 16% ब्याज छ। 15% 16% भनेको महिनाको होइन, अझै पनि हाम्रो गाउँघरमा 2% 3% ब्याजले पैसा लिने चलन छ। मैले वर्षको भनेको एक वर्षमा 15% 16% पैसा ब्याज लिने चलन छ। यो सहकारीहरूको पनि छ, बैङ्कहरूको पनि छ। त्यसमा 5% सम्बन्धित मान्छेले तिर्ने, अरू पैसा नगरपालिकाले ब्याज तिर्दिने। तर के के काम गर्ने त? कोही पसल राख्ला, कोही तपाईँको चाहिँ तरकारी खेती गर्ला, भैँसी पालन, गाई पालन, यस्ता यस्ता कामहरूमा जसले गर्छ 50,000देखि 5 लाखसम्म सुरुवात गर्छ। अहिले ब्याङ्कमा के भन्छ भने, ठुला ब्याङ्कमा जानुभयो भने तपाईँले के कारोबार गर्नुभएको छ? म कृषि कारोबार गरेको छु हजुर। के के गर्नुभएको छ कृषिमा? मैले भैँसी पालन गरेको छु। कतिवटा भैँसी छन्? एउटा भैँसी छ, पैसा दिँदैन। 5 लाख रुपियाँ लिनुभयो भने 5वटा भैँसी छ त 4वटा भैँसी त आउला, मेरो 4वटा भैँसी छ, अब तपाईँले मलाई 15 लाख रुपियाँ पैसा दिनु पर्यो भन्यो भने उसले 15 लाख रुपियाँ थप्छ। अर्थात् बाख्रा पालन होला, कुखुरा पालन होला, या जे काम होस्, भने कामको व्याख्या गर्ने होटल व्यवसाय होला, होइन? त्यस्तो गर्ने मानिसहरूको लागि ब्याज चाहिँ नगरपालिकाले तिर्ने, साउ किस्ता तपाईँहरूले तिर्ने। साउ किस्ता तिर्दाखेरि पनि के छ भन्नुहुन्छ भने अलि लघु वित्तको कुरा, एक महिनामा किस्ता तिर्नुपर्छ। तपाईँले आज पैसा लिनुभयो भने भोलि अथवा एक महिनापछि हामीले किस्ता तिर्नुपर्छ। एक महिनामा के चिज उत्पादन हुन्छ? एक चिज उत्पादन हुन्छ, त्यो भनेको घरेलु दारू उत्पादन हुन्छ।
अरू कुनै चिज पनि उत्पादन हुँदैन। त्यसैले हामीले कम्तीमा 4 महिनामा किस्ता भनेका छौँ। 4 महिनामा धेरै चिजहरू उत्पादन गर्न सकिन्छ। 120 दिनमा हामी तरकारी फलाउन सक्छौँ। अनि तपाईहरूलाई ऋण लिनुभन्दा पहिला तालिम हुन्छ। तालिम सिकेको मान्छे छ भने जस्तै तपाईँको मोटरसाइकल बनाउने होला, मोटरसाइकलको प्यान्चर टार्ने होला, गाडी बनाउने कुराहरू होला, साइकल बनाउने कुरा, यावत यस्ता कुराहरूमा थुप्रै छन् रोजगारीका कुराहरू। उहाँहरूले जे गर्न चाहनु भएको छ त्यसको के गर्ने, सिप छ कि छैन, सिप छैन भने तालिम दिने, तालिम दिइसकेपछि ब्याङ्कसँग जोड्ने, अनुदान दिने होइन। अब अनुदानले यो देश बिग्रियो, उहाँहरूलाई तालिम दिने, तालिम दिएपछि ऋण दिने। यदि कृषि कार्यमा लागेको हो भने, जस्तै तरकारी उत्पादन गर्छ भने होइन, तरकारीको मूल्य 4 महिना पहिले तय गरिदिने, पहिले तय गरिदिने, तपाईँको यति आलुको रेट यति हुनेछ, मुलाको रेट यति हुनेछ, टमाटरको रेट यति हुनेछ, पहिले रेट तय गरिदिने। र उहाँले उत्पादन गरिसकेका कुरा बजार मूल्यभन्दा हामीले रेट तय गरेको रेट छ, बजार मूल्यभन्दा महँगो भयो भने उहाँहरूले बाहिर बेच्नुहुन्छ। सस्तो भयो भने किन सस्तो भयो भन्नुहुन्छ भने हामीले टमाटर फलाउँछौँ, गोबी फलाउँछौँ, हेर्नुहोस् थकालीपुरबाट दिदीबहिनीहरू डोकोमा बोकेर ल्याउनुहुन्छ दोकान दोकानमा, लगाएको भन्दा खर्च बेच्दाखेरि घाटा छ। हेर्नुहोस्, त्यसको घाटा नगरपालिकाले एउटा सहकारीलाई, हामीले किसान सहकारीलाई जिम्मा दिइसकेका छौँ, उहाँहरूको हाम्रो एग्रिमेन्ट भइसकेको छ, उहाँहरू बनाउन सुरु गर्दै हुनुहुन्छ होइन। अनि उहाँहरूले खरिद गरिदिनुहुन्छ, दुध खरिद गरे जस्तै दुध किन्न त गाउँ गाउँमा आउँछ नि, त्यस्तै दुध खरिद गर्नुहुन्छ, रेट पहिला तय भइसकेको हुन्छ। र त्यसमा यदि घाटा भयो भने, जस्तै मैले भने नि पहिला रेट तय गरेको छ, अहिलेको रेट सस्तो छ भने त्यो बिचको घाटाको अनुदान नगरपालिकाले सहकारीले अनुदान दिइदिन्छ र किसान मर्दैन। यो विधिबाट हामीले एउटा सानो एउटा क्लिप अहिले नै हामीले लागू गरेका छौँ, अहिले नै लागू गरेका छौँ। तर परिस्थिति के भयो भने देशको परिस्थिति अहिले ब्याङ्कसँग 1 रुपियाँ पैसा पनि छैन। ब्याङ्कमा जानुभयो भने 1 लाख रुपियाँ पनि पाइँदैन। देश पुरै टाँट पल्टेको कन्डिसन छ। हामीले 21 जना नागरिकलाई त पैसा दियौँ, त्यो दिनासाथ 51 जना मान्छे किसान सहकारीमा फाइल पेस गर्नु भएको छ। उठाइदिउँ त, उठाइदिउँ, उठाइदिउँ, उठाइदिउँ। ओहो, यो उहाँ राखिदिनुहोस्, उहाँलाई उठाएर राखिदिनु, उहाँलाई मिर्गी हो जस्तो लाग्छ। त्यसैले बस्नुहोस्, बस्नुहोस्, के होइन, उहाँ बिरामी हुनुभयो, बस्नुहोस्। त्यसैले मैले यी कुराहरू राखेँ। धेरै लामो भाषण गर्नुभन्दा पनि मेरो अर्को कार्यक्रम पनि छ। दिदीबहिनी दाजुभाइहरू, म तपाईँहरूको ऋणी छु। यहाँहरूले यो कुरा सबै काम गर्ने एउटा अवसर, धेरैजना मान्छेहरू के भन्नुहुन्छ भने महादेव बजगाईले त काम गर्यो नि भन्नुहुन्छ, धेरै सुन्छु, कोही गाली पनि गर्नुहुन्छ। मैले काम गर्ने वातावरण कसले बनाइदियो? पहिलो त मेरो पार्टी नेकपा एमाले मलाई टिकट दियो। यहाँका नागरिकहरू, लम्किचुवाका नागरिकहरू, विशेष त 2 नम्बरका नागरिकहरूले तपाईँहरूले मतदान गरिदिनु भयो, विजय भएँ, काम गर्ने अवसर पाएँ। म ठुलो कि जनता ठुला? हजुरहरूले नगरेको भए म त्यो अवसर पाउँथेँ त। त्यसैले तपाईँहरूको म ऋणी छु। यो ऋण जीवनभरसम्म, अहिले मात्र होइन, पद भएसम्म मात्र होइन, पद नभए पनि तपाईँहरूको त्यो चिज चाहिँ, त्यो ऋण जहिले पनि म सेवामा लाग्नेछु भन्ने प्रण गर्दै मैले धेरै कुरा बुझाउन सकेँ कि सकेन, यदि नबुझाएको छ भने मलाई चिटबाट सोध्नुहोला। आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। सरी, एउटा कुरा हाम्रो भण्डारीजीले प्रश्न सोध्नु भएको थियो, यो धनसिंह भण्डारीज्यूले 10 वर्षभन्दा पहिले बसोबास गरी आएका र अहिले लम्बरी जग्गा ढेकिएकोमा के गर्ने, कृपया स्पष्टीकरण गरिदिनु होला भन्नुभएको छ। यो धेरै ठाउँमा समस्या छ, विशेष त यो समस्या 4 नम्बरमा धेरै छ। यो पहिला यस्ता मान्छेहरू कति छन् हामी यसको तथ्याङ्क लिन्छौँ। तथ्याङ्क लिइसकेपछि थप हामी राजनीतिक ढङ्गले सबै साथीभाइ बसेर सल्लाह गर्छौँ। र अर्को कुरा म वडा अध्यक्षज्यूलाई पनि म अनुरोध गरेँ, यो 11 जना नागरिक हामीसँग कस्तो छ भने यो वडामा लम्बरी जग्गा पनि छैन, ऐलानी जग्गा पनि छैन, नेपाल अधिराज्यभरि केही पनि छैन, आवासविहीन उहाँहरू भाडामा बस्नुहुन्छ, 11 जना हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले जग्गा दिनुपर्छ। सरकार बनेको त उहाँहरूको लागि हो नि, हुने खाने मान्छेको लागि त सरकार सधैँ छँदै थियो, विपन्न मान्छेको लागि सरकार चाहिन्छ। मैले राजनीतिक संयन्त्रमा बसेका साथीभाइ पनि हुनुहुन्छ, मैले यो सुरुमै पनि भनिनँ, हामीमा सार्वजनिक जग्गा 11 कट्ठादेखि 1 बिघासम्म काहीँ छ भने उहाँहरूलाई हामीले दिने गरी, किन यो समस्या लिएर 4 नम्बरले समाधान गरिदिन्न, 5 नम्बरले गर्दिन्न, 1 नम्बरले गर्दिन्न। आफ्नो वडाको समस्या हामीले आफै समाधान गर्नुपर्छ। जहाँ छ म पनि सहजीकरण गर्छौँ, त्यसमा ध्यान दिनु होला। 11 जनाको सर्वप्रथम सुरुमा तपाईँको यो जग्गा हो भनिदिन पाएको भए हामीलाई पनि राति निन्द्रा पर्थ्यो, कम्तीमा नागरिकहरूलाई आफ्नो जग्गामा बस्ने एउटा जमिन दिउँ भन्ने खुसी हुन्थ्यो। त्यसैले पहिलो बैठक अब भइसकेको होला, वडा अध्यक्षले चाहिँ बैठक बसाउनुहुन्छ। वडामा बैठक बसेर करिब यस्ता जग्गाहरू 10-11 कट्ठा जग्गाहरू होइन 12 कट्ठा जग्गाहरू खोजेर उहाँहरूलाई जग्गा दिनुपर्छ। त्यसमा कसैले पनि यो सार्वजनिक जग्गा हो, यहीँ स्कुलको बनाउने, यहीँ क्लब बनाउने, के बनाउने के बनाउने, हामी त कस्ता छौँ भनेपछि आफ्नो स्वार्थ बाहेक अरूको स्वार्थ नहेर्ने मानिस छौँ। त्यसैले त्यस्तो ठाउँ जहाँ पाइन्छ त्यो त्यहाँ वितरण गरौँ भन्ने भनाइ राखेको छौँ। धन्यवाद।
ठिकै छ, यस्ता कुराहरू सम्बन्धित निकायमा गएर गर्नुहोला। आज है शुभारम्भ कार्यक्रम छ। कृपया कुनै अब जनगुनासो केही प्रश्नहरू हुन सक्छन्, त्यो सम्बन्धित नगरपालिकामै गएर वडा कार्यालयमै गएर त्यो कुराहरू राख्न सक्नुहुनेछ। विशेष त आज हामी नापजाँच कार्य शुभारम्भ कार्यक्रममा छौँ, धैर्य गरिदिनु होला र वडा कार्यालयका सम्बन्धित कर्मचारी बन्धुहरूलाई, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फलफुल मिठाईको त्यो व्यवस्था छ, उहाँहरूलाई समापन पश्चात धन्यवाद। धन्यवाद आफ्नो मन्तव्यको लागि। आज यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख आदरणीय व्यक्तित्व महादेव बजगाईज्यू र अब ढिलो नगरिकन यो टन्टनापुर घाममा यहाँहरू बसिरहनु भएको छ र यो आजको यो शुभारम्भ कार्यक्रम औपचारिक रूपमा समापन लगत्तै हामी सबै यही नजिक रहेको जुन एउटा कन्ट्रोल पोइन्ट नियन्त्रण बिन्दु जसलाई हामीले स्थानीय भाषामा डम्बरी केस पनि भन्छौँ, त्यही नजिक हाम्रो टिएस मेसिन पनि अहिले त्यहाँ राखिसकेका छौँ हामीले। त्यहीँ गएर त्यहीँबाट 20-25 जनालाई हामीले अहिले निस्सा यहाँका प्रतिनिधिहरूबाट निस्सा प्रदान गरेर हामीले उद्घाटन गर्ने हो र लगत्तै हामी आजकै दिनबाट नापी कार्यलाई अगाडि बढाउनेछौँ र यहाँहरूको बाँकी अन्य निस्सा नपाउनु भएको जति पनि घरमुली हुनुहुन्छ उहाँहरूले सम्बन्धित वडा कार्यालयमा गएर आफ्नो केही प्रमाणित नागरिकता प्रतिलिपि लिएर उहाँले निस्सा वडाबाट ल्याउनु होला भन्ने म जानकारी गराउन चाहँदै र आजको राष्ट्रिय भूमि आयोग स्थानीय सेवा केन्द्र दलित भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको ऐलानी प्रति नापजाँच कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष लम्किचुहा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णुप्रसाद ढकालज्यूलाई म निम्त्याउँदै म कार्यक्रम सञ्चालक वीरेन्द्र साई पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भूमि आयोगका हाकिम आज हाम्रो भाइ वीरेन्द्र साईज्यू। लम्किचुहा नगरपालिकाद्वारा आयोजित भूमि सेवा आयोगद्वारा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको जग्गा नापजाँच कार्यक्रमको आज यो लम्किचुहा वडा नगरपालिका वडा नम्बर 2 मा यो उद्घाटन भइरहेको छ। यो उद्घाटनका प्रमुख अतिथि लम्किचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईज्यू, सम्पूर्ण वडा कार्य समितिका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजसेवी बुद्धिजीवीज्यूहरू, पत्रकार बन्धुहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइ तथा आमा बुवाहरूमा सर्वप्रथम मेरो नमस्कार। र म धन्यवाद दिन चाहन्छु हाम्रो नगर प्रमुखज्यू लगायत मञ्चमा सम्पूर्ण आतिथ्य गरिरहनुभएका अतिथिज्यूहरूलाई यो कार्यक्रममा आएर हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण जनसमुदायलाई यो कार्यक्रममा आएर यहाँ सुकुम्बासी आयोग सम्बन्धी तपाईँको मनमा लागेका धेरै कुराहरू थिए, ती कुराहरू तपाईँको यहाँ सुन्नुभयो, बुझ्नुभयो।
र हाम्रो नगर प्रमुखजीले केही कुराहरू यहाँ प्रस्ताइसक्नु भएको, धेरै कुराहरू प्रस्ताइसक्नु भएको छ र यी कुराहरू बुझ्नुभयो, बुझेर तपाईँले अब आफ्नो जग्गा नाप जाँचमा गर्ने क्रममा निर्वाधित कुनै विवाद नगरेर सम्पूर्ण तपाईँको वडाको टोलीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि म आशा राखेको छु। र अर्को कुरा साथीहरू, यहाँ हाम्रो देश अहिले लगभग लगभग एकातिर हामी यो जग्गाको नापी कार्य सुरु गर्दैछौँ भने अर्कोतिर हाम्रो देश यो चुनावी माहौलमा पनि गइरहेको छ। र त्यसै कुरा गर्ने हो भने यहाँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू अहिलेको यो अवस्थामा आफ्नो चुनावी एजेन्डा बनाएर तपाईँहरूको घर दैलोमा आउने कार्यक्रम छ, कार्यक्रम गरिरहेका पनि होलान्। म भन्न के चाहन्छु भने कुनै पनि राम्रो काममा, कुनै पनि जनताको विकासको काममा र जनतालाई फाइदा हुने काममा हामीले राजनीतिक शर्तभन्दा पनि तपाईँको जनताको हित र जनताको राम्रोको लागि केही कुराहरू त्यो गरेर पनि जनताको काममा हामी समर्पित हुनुपर्छ भन्ने कुरा मेरो भनाइ छ। राजनीतिक कुरा पनि के दुई मित्रहरूले गर्नुभएको थियो र ती कुराहरू राजनीतिक कुराहरू गर्ने भए राजनीतिक मञ्चमा गएर गऱ्यौँला, तर यो आज के हो भने यो राजनीतिक मञ्च नभएर जनतासँग जनताले धेरै लामो समयदेखि चाहेको र यो लम्किचुवाको मात्रै नभएर समग्र नेपाल देशको एउटा यो सुकुम्बासी समस्याको समाधान सम्बन्धी एउटा यो राष्ट्रिय लेभलको एउटा मुद्दा भएको कारणले गर्दा यो कुरा तपाईँको यो सुरुवात हामीले यो लम्किचुहा नगरपालिकाबाट गरेका छौँ। त्यसै अनुरूप हामीले 2 नम्बर वडाबाट गरेका छौँ। यो एउटा ऐतिहासिक दिनमा हामीले राजनीतिक भन्दा पनि तपाईँको यो सामाजिक कुरा गरेर अगाडि जानुपर्छ भन्ने कुरा मलाई लाग्छ। लम्किचुहा नगरपालिका सफल हुनुमा सिंहो महादेव बजगाईको मात्रै then छैन, त्यसमा सम्पूर्ण यहाँका जनताहरू, यहाँका तपाईँका हामी प्रतिपक्ष भएर पनि विपक्ष भएर पनि तपाईँको उहाँसँग सहकार्य गर्दै गएका अन्य राजनीतिक दलका जनप्रतिनिधिहरू छन्, उहाँहरूको पनि तपाईँको यसमा बहुत ठुलो भूमिका छ। यो कुरा कसैले बिर्सिनुहुन्न, किनकि हामी चुनावको सङ्घर्षमा छौँ र यदि विकास गर्ने मान्छे जुनसुकै किन नहोस् उसलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हामी विश्वास गर्ने मान्छे हौँ। र यदि बेमानी गर्ने मान्छे छ भने बेमानी गर्ने मान्छेलाई सहयोग गरिँदैन। यहाँ हरेक कुराहरू आइरहेका हुन्छन्, हरेक कुराहरू यस्तो छ यस्तो छ भन्ने कुरा आउँछन्। जसले विकास गर्छ, जसले राम्रो काम गर्छ उसलाई हामी एउटा सहयोग गर्नुपर्छ सम्पूर्ण। त्यो भनेको तपाईँको म एउटा नेपाली कङ्ग्रेसबाट जितेको जनप्रतिनिधि भएको कारणले नेपाली काङ्ग्रेसले सिकाएको सिस्टम पनि त्यही हो र बेमान र गलत गर्नेहरूको पछाडि हामी लाग्नै पर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यो कारणले साथीहरू, अन्य कुराहरू जो अरू कुराहरू छन् हामीको मलाई लाग्छ सायद यो सार्वजनिक यत्रो यो कार्यक्रममा हामी जनप्रतिनिधिहरूको लाग्छ यो अन्तिम अन्तिम तपाईँको यो कार्यक्रम तपाईँहरूसँग होला, किनकि हामीले 4-5 वर्ष कार्यकाल सिद्धिएर अबको एक महिनामा हामी तपाईँको बिदा हुँदैछौँ। हाम्रो 5 वर्षको कार्यकाल अन्त हुँदैछ र म घमण्डका साथ भन्छु, कसैको व्यक्तिगत कुराहरू पुरा गर्न सकिएन होला, कसैका व्यक्तिगत इन्डेक्सका कुराहरू पुरा गर्न सकिएन होला, तर विकास निर्माणको कुरा गर्ने हो भने लम्किचुहा वडा नम्बर 2 ले धेरै अगाडि फड्को मारेको छ र कुनै पनि वडाको भन्दा विकास निर्माणमा लम्किचुहा वडा नम्बर 2 कम छैन। र समग्र तपाईँको कैलालीको गाउँ के अरे गाउँपालिकाहरूको कुरा गर्ने हो भने लम्किचुहा नगरपालिकामा पालिका विकासको उसमा सबैभन्दा अगाडि रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु भन्दै यो कार्यक्रममा उपस्थित हुनुभयो। अब आगामी दिनहरूमा यो नापी कार्यलाई आफ्नो ठाउँबाट तपाईँहरू सबैले सहयोग गर्नुहुनेछ र कुनै विवाद निर्विवाद बनाएर तपाईँको नापी हुनेछ हाम्रो वडामा भन्ने कुराहरू यहाँ राख्दै म आफ्नो सानो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार। र साथै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्छु।